उपत्यकाको शान रातो मछिन्द्रनाथ। वर्षा र सहकालका देवता हुन् रातो मछिन्द्रनाथ। मछिन्द्रनाथलाई सबै धर्मका मानिसले समान रूपमा एउटै परब्रह्माको रूपमा मानिने गरेको छ। उपत्यकाकै पृथक र ऐतिहासिक महत्त्व बोकेको जात्राका रूपमा मच्छिन्द्रनाथ रथ जात्रालाई लिइन्छ। यस जात्रालाई भोटो जात्राको नामले पनि चिनिने गरेको छ। रातो मछिन्द्रनाथ भनेको मुहार रातो भएका रक्तावलोकितेश्वर करुणामय भगवान हुन्, जसको स्थान निकै उच्च छ। मच्छिन्द्रनाथको मूर्तिलाई ललितपुरको तबहालबाट खटमा राखेर पुलचोकमा बनाइएको रथमा पुर्याएर विराजमान गराएपछि विधिवत रूपमा जात्रा सुरु हुन्छ। यो क्रम वैशाख शुक्ल प्रतिपदाको दिन सुरु भएर असार चौथीमा राष्ट्र प्रमुखबाट भोटो देखाएपछि विधिवत रूपमा समापन हुने गर्छ। यस कार्यमा पूजा विधि अनुसार जात्राको पहिलो चरणमा रथ जात्रा गरिन्छ र अन्तिम दिन भोटो जात्रा देखाइन्छ। वृष्टिदेवलाई रथारोहण गराउनु पूर्व तबहालको दबलीमा भजन मण्डली टोलीले मृदङ्ग भजन कीर्तन पाठ गर्ने परम्परा छ। पुलचोकबाट गाबहाल हिँडाउनु पूर्व र त्यहाँबाट अन्य स्थानमा हिँडाउनु पूर्व पनि मृदङ्ग भजन पाठ गर्नुपर्ने हुन्छ। मच्छिन्द्रनाथलाई हरिहरका अर्थात् महादेवका रूपमा पनि पूजिने भएकाले मृदङ्ग पाठ गरिने चलन छ।
विशेष गरी काठमाडौँ उपत्यकाभित्र यो कृषि उत्पादनसँग, कृषिसँग जोडिएर एउटा कृषि किसानहरूले कृषि गर्दाखेरि आफ्नो फल चाहिँ नपाकेपछि र जुन हामीले मेहनत अनुसारको कृषि गरिसकेपछि त्यसको उत्पादनमा सोचेअनुसारको उत्पादन नभएपछि यो कहाँबाट चाहिँ बाधा विघ्न छ भनेर चाहिँ एउटा ज्योतिषका देखाउँदाखेरि यो चाहिँ एउटा साधना गर्नुपर्ने, त्यो अन्न पकाउनको लागि चाहिँ एउटा यक्ष कुलमा जन्मेको, यक्ष कुलमा जन्मेर पनि लोक कल्याणकारी काममा लाग्छु भनेर जुन जन्म लिनुभएको रातो मछिन्द्रनाथ छ, उहाँलाई चाहिँ काठमाडौँ उपत्यकामा ल्याउनुपर्छ भनेपछि एउटा पुजारी, एउटा किसान, एउटा पण्डित सबै मिलेर चाहिँ साधना गरेर काठमाडौँमा स्थापना गरेर ल्याएको।
मच्छिन्द्रनाथको जात्रा हजार वर्ष पुरानो हो। किंवदन्ती अनुसार एकपटक भिक्षा माग्न आएका गोरखनाथलाई कान्तिपुरवासीले भिक्षा दिएनन्। त्यसैको झोकमा उहाँले पशुपति मृगस्थलीमा नवनागलाई आसन बनाएर बस्नुभयो। नेपाल उपत्यकामा 12 वर्षसम्म पानीको हाहाकार भयो। पानी नपरेका कारण उब्जनी भएन, भोकमरी सुरु हुँदै गयो। यसको कारण पत्ता लगाउन भक्तपुरका राजा नरेन्द्रदेवले आफ्ना गुरुसँग सुझाव माग्न पुग्नुभयो। गुरुले गोरखनाथले नागको आसन बनाई मृगस्थलीमा बसिरहेका कारण जलको प्रतीक मानिने नागहरू स्वतन्त्र नभएको हुँदा पानी नपरेको र उनीहरूलाई स्वतन्त्र गर्न गुरुले सुझाव दिनुभयो। गोरखनाथका गुरु मच्छिन्द्रनाथ हुनुहुन्छ। गुरुलाई नेपाल ल्याउन सकियो भने गुरुको दर्शन गर्न गोरखनाथ उठ्नुहुनेछ। यही समय नागफोक्का भएर वर्षा गर्नेछन् भन्ने सुझाव भएपछि मच्छिन्द्रनाथलाई भारतको कामरूप अहिले आसामबाट नेपाल ल्याइएको मानिन्छ।
रातो मछिन्द्रनाथ जात्रा भनेको हजुरको ललितपुरबाट स्टार्टिङ हो। यो जात्रा काठमाडौँ उपत्यकाको सबभन्दा लामो रथ जात्रा हो। यसको इन्ट्रेस्टिङ पोइन्ट के छ भने यो जात्रा हेर्नलाई लाखौँ मानिस ललितपुरमा विभिन्न जिल्लादेखि लिएर टाढाबाट पनि आउने गरेको छन्।
राजा नरेन्द्रदेव काठमाडौँका तान्त्रिक बधुदत्त आचाजु वज्राचार्य एलह अर्थात् ललितपुरका ललित ज्यापु भारतको आसाम गई तान्त्रिकले मन्त्र गरेर मच्छिन्द्रनाथलाई भमरा बनाई अष्टमङ्गल कलशमा हाली रातो मच्छिन्द्रनाथलाई नेपाल ल्याउनु भएको थियो। आफ्ना गुरु मच्छिन्द्रनाथ देखेपछि नवनागलाई आसन बसेका गोरखनाथ गुरुको दर्शनका लागि उठेर जाने क्रममा नवनाग मुक्त भई वर्षा भएको र सहकाल लागेको विश्वास छ। नेपाल ल्याउने क्रममा राक्षस कुलमा जन्मेका 100 जना मध्ये सबैभन्दा कान्छो मच्छिन्द्रनाथलाई नेपाल ल्याउन आमाले बाधा अवरोध गरी आफ्नो केश फिजाई बाटो रोकिराखेकोमा तान्त्रिकले मन्त्र गरेपछि मच्छिन्द्रनाथले बिस्तारै केश हटाई निस्कने क्रममा एउटा केश पाउले छोएकाले मच्छिन्द्रनाथको पाउमा चोट लागेको भन्दै आजसम्म पाउमा चाँदीको बट्टाले छोप्ने गरेको पाइन्छ। यही किंवदन्तीका आधारमा हालसम्म पनि मच्छिन्द्रनाथको मूर्तिलाई रथमा मात्र राखी यात्रा गर्ने परम्परा छ। नेपालमा ल्याइसकेपछि आफ्नो गुरु अर्थात् मच्छिन्द्रनाथ आउने खबर पाएर गोरखनाथ आफ्नो आसनबाट उठे। त्यसपछि नागहरू स्वतन्त्र भए। परिणाम उपत्यकामा वर्षा भयो। त्यसको खुसियाली स्वरूप रथयात्रा सुरु भएको हो। पहिले यो जात्रा शरद ऋतुमा गरिन्थ्यो, तर 14औं शताब्दीका राजा जयस्थिति मल्लले यो जात्रालाई वसन्त ऋतुमा चलाउने परम्परा बनाए अनुसार जात्रा सञ्चालन हुँदै आएको छ। कसरी बन्छ मच्छिन्द्रनाथको रथ? मेघनाथको रथ र रातो मच्छिन्द्रनाथको गरेर रथ दुई प्रकारका हुन्छन्। मच्छिन्द्रनाथको रथ शिखराकार भई माथिको गोलाइ सानो हुँदै जान्छ। रथमा त्रयोदश भुवनको प्रतीक स्वरूप 13 तला राखिन्छ। रथ 32 लक्षणले युक्त मानिन्छ। रथका चार पाङ्रालाई चार भैरवको प्रतीक स्वरूप मानिने गरेको छ। यी चार भैरवहरूमा हयसिद्ध, हयग्रीव, लुप्त संहार, लुइता संहार र लुबुको नन्दकुण्ड हुन्। रथ मल्लकालमा जस्तो तरिकाले निर्माण गरिन्थ्यो सोही अनुसार आज पनि निर्माण गर्दै आएको पाइन्छ। यसको ऐतिहासिक महत्त्व यथावत राख्न गुठी संस्थान लागि परेको छ।
यो रथ निर्माणको लागि चाहिँ हामीले चाहिँ विभिन्न जातका काठहरू चाहिन्छ। अब दुर्लभ जातका काठहरू, त्यो सानान लगायतका काठहरू चाहिँ हामी तराई क्षेत्रबाट ल्याउँछौँ त्यो चक्का निर्माण गर्नको लागि। र अब रथको अरू अरू पार्ट निर्माण गर्ने काठहरू चाहिँ अब फलाम जातका काठ र लगायत अरू जातका काठहरू चाहिँ हामी त्यो गोदावरी जङ्गलबाट, विशेष गरी गोदावरी जङ्गलबाट र अरू नपाएका काठहरू यता अरू अरू जङ्गलहरूबाट पनि सालिन जङ्गलबाट ल्याउँछौँ।
परम्परागत काठको खोजी र त्यसलाई ल्याउँदा पर्ने समस्याको समाधानदेखि लिएर खर्चको व्यवस्थापन समेत गुठी संस्थानले गर्दै आएको गुठी संस्थानले जनाएको छ।
गुठी संस्थानले नेपाल अधिराज्यभर जात्रा, पर्व, सम्पदा, संस्कृति र गुठीको सम्पत्तिहरू सबै गुठी संस्थानले नै हेर्ने गरेको छ र त्यस अन्तर्गत रातो मछिन्द्रनाथ जात्रा पनि एउटा यही गुठी संस्थान अन्तर्गत पर्छ र यसमा चाहिने बजेट र पुजारीहरूलाई बजेट पनि हामीले विनियोजन गर्छौँ। पुजारी, पानेजोहरू, गुटियारहरू, बाराहीहरू सबैलाई हामीले मोनिटरिङ गर्छौँ र उहाँहरूले पनि एकदमै भित्रैदेखि अन्तरात्माले नै उहाँहरूले एउटा कर्मचारी नै हाम्रो जात्रा जोगाउनुपर्छ भनेर उहाँहरूले भित्रैदेखि आफ्नो आफ्नो समयमा सबैले आफ्नो आफ्नो कार्य सम्पन्न गर्नुहुन्छ। यो कुरा चाहिँ जनमानसमा चाहिँ कतिलाई थाहा नहुन पनि सक्छ। गुठी संस्थानले हेर्ने भनेको जात्रा, पर्व, सम्पदा, संस्कृति फर्स्ट इम्पोर्टेन्ट काम भनेको र यो जात्रा हामी स्टार्टिङदेखि नै रथको पाङ्ग्रादेखि हाम्रो धमा भन्छौँ, हामी रथको काठहरू भन्छौँ, जुन हामीले कति काठहरू हामीले नेपाल सरकारसँग स्वीकृति, सम्बन्धित निकायहरूसँग स्वीकृति लिएर हामीले त्यो रथको काठहरूदेखि लिएर सारा गुठी संस्थानले गर्छ।
रथ बनाउने आफ्नै परम्परा छ। यसका परम्परागत पक्षलाई आजका दिनसम्म पनि गुठी संस्थाले जस्ताको तस्तै अगाडि बढाउँदै आएको छ।
हाम्रो परम्परागत रूपमा बन्ने चाहिँ तपाईँको चाहिँ यो तपाईँको 48 फिट अग्लो, हामीले चाहिँ तलको बेसबाट हेऱ्यौँ भने 48 फिट अग्लो तपाईँको चाहिँ म रातो मछिन्द्रनाथको जात्रा बनाउँदाखेरि त्यहाँ हुने टेक्निकल परम्परागत टेक्निकललाई हामीले चाहिँ मोर स्ट्रेन्थनिङ बनाउनुपर्छ भन्ने हिसाबले हामी क्लोज भएर चाहिँ काम गरेका हुन्छौँ र यसलाई हामीले बचाउनुपर्छ।
रथको मुनि बीचमा राखिएको लामो काठलाई घमा भनिन्छ। घमालाई कर्कोटक नागका रूपमा मानिएको छ। यसको अग्रभागमा हयग्रीव भैरवको मूर्ति स्थापना गरिएको छ। रथ तान्दा कुनै विघ्न बाधा नहोस् भनेर कर्कोटक नागराजको शिखा विघ्नातक भैरवलाई आह्वान गरिन्छ। रथ तान्दै लैजाँदा दायाँ बायाँ नडल्कियोस् भनी मेरुदण्ड सिधा गर्न डोरीले दायाँ बायाँ आवश्यकता अनुसार तन्काउने गरिन्छ। यसरी तान्ने डोरीलाई थरी थरी नागका रूपमा मानिने गरेको छ। दायाँ जगलाई बासुकी नाग र बायाँ जगलाई शेषनागका रूपमा मानिन्छ। रथमा मच्छिन्द्रनाथको पछाडि रक्तवर्ण बोधिसत्व स्थापना गरिन्छ। यसलाई महादेव वा शिवको प्रतीकका रूपमा मानिन्छ। परम्परागत रूपमा रथ 48 फिट अग्लो हुन्छ। टेक्निकल रूपले यसको सांस्कृतिक महत्त्वको संरक्षण गुठीले गर्दै आएको छ।
रातो मछिन्द्रनाथको तपाईँको चाहिँ 16 फिट लम्बाइ, 16 फिट उचाइ, 16 फिट तपाईँको चौडाइ भनेर भन्छौँ। 48 फिट लामो चाहिँ तपाईँको तलदेखि हुन्छ। त्यो तल भुइँबाट चाहिँ हामीले चाहिँ धमा भन्ने हाम्रो ठुलो पाङ्ग्राभन्दा माथिबाट हेऱ्यौँ भने 48 फिट लम्बाइको हुन्छ। त्यस कारण चाहिँ यसको चाहिँ प्रत्येक खटहरूको आफ्नै वैदिक एउटा चाहिँ लुनार क्यालेन्डर अनुसार हामी काम गर्छौँ र प्रत्येक तलाको चाहिँ तपाईँको टेपरिङ स्ट्रक्चरमा जान्छ। तल ठुलो हुँदै बेस ठुलो हुँदै जान्छ, माथि गएर एउटा पोइन्टमा चाहिँ हामी गएर मिट गराउँछौँ। त्यो भनेको के हो त, प्रत्येक तलाको चाहिँ नि सांस्कृतिक महत्त्व छ र त्यो सांस्कृतिक महत्त्व अनुसार नै हामीले चाहिँ नि त्यसैमा काम गरिरहेका उसबाट हामी अगाडि बढिरहेका हुन्छौँ।
रथ तान्ने पहिलो दिन गुरुहरूको पल्टनले बिगुल बजाएर हर्ष बढाइ गर्ने चलन छ। रथारोहण गराउन मूर्तिलाई तबहाल स्थित मन्दिरबाट खटमा राखी पुलचोक पुर्याउने चलन छ। त्यसै अवसरमा मच्छिन्द्रनाथका बाबु मानिने मिननाथलाई पनि चक्रवहीबाट सानो रथमा राखेर गाबहाल लगिन्छ। गाबहालबाट सुन्धारा, सुन्धाराबाट लगनखेल र जाउलाखेल जान्छ। लगनखेलमा रथको माथिबाट नरिवल गुडाउने चलन रहेको छ। त्यो नरिवल जसले समात्न सक्छ उसले छोरो पाउँछ भन्ने जनविश्वास रहेको छ। जात्रामा जात र सम्प्रदायको आधारमा कामको विभाजन गरिएको पाइन्छ। यसरी जात्रा सुरु हुनुअघि मच्छिन्द्रनाथको महास्नानपछि बाराही र बाले रथ निर्माणको काम सुरु गर्ने गर्छन्। यसरी रथ जात्रा सञ्चालनका लागि धेरै समूह र गुठीहरू संलग्न भए पनि रथ निर्माणका लागि भने बाराहीले मात्र काम गर्ने निर्माणका सहायक नाइके अर्थात् संस्कृति शाखाका प्रतिनिधि हरिप्रसाद सुवेदीले जानकारी दिनुभयो।
रातो मछिन्द्रनाथको जात्रा, त्यसपछि भक्तपुरको चाहिँ नि बिस्केट जात्रा, काठमाडौँको इन्द्र जात्रा, सेतो मछिन्द्रनाथको जात्रा, त्यसपछि हाँडी गाउँको चाहिँ नि चोक्टे नारायणको जात्रा, किर्तिपुरका जात्राहरू, हामीले फर्पिङको हरिशङ्कर जात्रा लगायत विभिन्न जात्राहरू चाहिँ हामी सञ्चालन गर्छौँ। त्यसै गरी पर्वहरू, शिवरात्रि पर्व जुन चाहिँ हामीले भर्खरै सम्पन्न गरेका छौँ। पशुपतिनाथ लगायत देशभरिका शिवालयहरूमा गुठी संस्थानकै तर्फबाट साधु सन्तहरूलाई दोहनी, भोजन, बिदाई खर्च सहित उपलब्ध गराइरहेका छौँ। त्यसै गरी रामनवमी, श्रीकृष्ण जन्माष्टमी, विवाह पञ्चमीका पर्वहरू प्राय सबै गुठी संस्थानबाटै सञ्चालन हुन्छ। त्यसले गर्दा हामी के भन्न सक्छौँ भने हाम्रो धर्म, संस्कृति, परम्परा जोगाउनको लागि गुठी संस्थान अनवरत रूपमा लागेको छ। हामीले काहीँ त्यसमा कुनै कम्प्रोमाइज गरेका छैनौँ र नियमित रूपमा काम गरिरहेका छौँ।
यसरी बाराहीले काठ सम्बन्धी काम गर्ने, यङवालहरूले त्यसमा फेरि एक तला थप्ने र बेत, डोरी, लसी अर्थात् नेपाल भाषामा 16वटा लामो काठ बनाउने कामलाई पूर्णता दिएका हुन्छन्। जात्राको सुरुदेखि अन्त्यसम्म विभिन्न समुदायले आफ्नो कर्तव्य पूरा गर्ने गरेका छन्। 31 जनाले पानेजुले पालो मिलाएर मन्दिरमा पूजा गर्ने काम गर्छ भने 7 जना गुभाजुले पूजा, जजमानले कर्मकाण्ड गर्ने चलन छ। यस जात्रामा 12 जना बोसीले रुख काट्ने काम गर्छन्।
दशमी तिथिमा हामीहरू आएर त्यो रथमा प्रयोग हुने चारवटा पङ्ग्रा राखेर त्यसमाथि बाँकी रहेको चारवटा खट, जम्मा 9 खट हुन्छ। 9 खटमध्ये चाहिँ चारवटा बाँकी रहेको चाहिँ त्यो खट राखिदिने हुन्छ। त्यो राखिसकेपछि हामीले चाहिँ पूजा गर्ने हुन्छ। त्यो हामीले त्यो दिने पहिलो दिनमा पनि अब काम सकिनासाथ पूजा गर्नुपर्ने हुन्छ। त्यही अनुसार चाहिँ हामीले पाङ्ग्रा राखेको र माथिको चाहिँ याको ख भने एकजनाले मात्र राख्ने खट हुन्छ। त्यो राखिसकेपछि पूजा गरेर हामीले छोड्ने हुन्छ। अनि बेडहरूको काम फेरि सुरु हुन्छ। त्यही अनुसार चाहिँ तिथि अनुसार चाहिँ फेरि प्रतिपदा तिथिमा मछिन्द्रनाथको चाहिँ रथारोहण हुन्छ।
रातो मच्छिन्द्रनाथको जात्रामा अन्य समूहको पनि आफ्नै परम्परा रहेको छ। यस जात्रामा रथमा बेत बाँध्ने काम 12 जनाको समूह बनाएर अवालले गर्ने गरेका छन्। यो काम बाराहीले काठको काम गरेपछि सुरु हुन्छ।
हामी यङवाल भन्दाखेरि चाहिँ अब मेन त हामी पहिला त बारेहरू छ काठ काम गर्ने, अनि बारेको काम भएपछि हाम्रो बारहरूले चाहिँ बारेहरू चाहिँ 16 रातसम्म राखेपछि हाम्रो त्यो रथको चाहिँ घटामोल बान्ने, त्यो पहिला आस्खल बाँध्छु अनि च्यच बाँध्छु अनि घटामोल बान्ने हो 16 रातसम्म राखेपछि। अनि हाम्रो काम भनेको डोरी बेद, डोरी गोलपे महावेद, त्यसको चाहिँ सबै डोरी सबै काम गर्ने हामीले हो। अब सबै काम काठ भन्दा पनि हामीले लस्यो भन्ने हुन्छ क्या, त्यता 16वटा लामो लामो काठ विमान घरबाट चाहिँ माथि भ्यामोसम्म राख्ने चाहिँ त्यो काठ हुन्छ, त्यो लस्यो भन्ने हुन्छ, त्यो चाहिँ हामीले गर्ने हो यङवालले राख्ने चाहिँ। खास काम चाहिँ बारेले गर्छ, त्यो तल तल टप्ने 9 तल गर्छौँ चाहिँ उहाँहरूले गर्नुहुन्छ। 16 हातसम्म राखेर घटामल बाँध्ने, उहाँले फेरि तल चाहिँ हामी माथि माथि घर बाँध्ने जाने हो। त्यो चाहिँ मेन काम भनेको हाम्रो चाहिँ बेद डोरी त्यो लस्यो भन्ने काठ हुन्छ लामो लामो, त्यसको सबै चाहिँ हामीले गर्ने हो, यङवालले गर्ने हो।
रथ भनेको वृष्टिदेवलाई बोक्ने सवारी साधन हो। सवारी साधनमा ब्रेक लगाए झैँ रथमा पनि ब्रेक लगाउनु पर्ने हुन्छ। यसरी रथमा ब्रेक लगाउने काम 5 जना घकुलाई जिम्मा दिइएको हुन्छ। उनीहरूले पनि रथमा ब्रेक लगाउन विभिन्न विधि अपनाउनु पर्ने हुन्छ, जसको लागि प्याज, गोलभेडा, मुसरी दाल, भेन्टा जस्ता कतिपय परिकार बार्नुपर्ने हुन्छ।
यो रथ बनाउनु अगाडि 2 दिन अगाडि हामी टिका भैरव पूजा सुरुमा यही आउँदो चाहिँ चैत्र 30 गते हामी घगोहरू त्यहाँ पूजा गरिसकेपछि हामीले चाहिँ जति पनि बाँड्नुपर्ने चिजहरू बाँडिन्छ त्यो दिनदेखि। अनि त्यो 4 दिन बिचार पूजा नसकुन्जेलसम्म हामी चाहिँ त्यो त्यहाँसम्म चाहिँ हामीले बाँडिराख्नुपर्ने हुन्छ। जस्तै चाहिँ छ्यापी भयो, प्याज, गोलभेडा, मुसुरको दाल, भ्यान्ता, यिनीहरू चाहिँ अब हुन त एउटा ओछाना पनि श्रीमतीसँग सुत्नै नहुने चाहिँ ऊ थियो।
यस जात्रालाई रथलाई रङ्गाउने काम भने चित्रकारीको हुन्छ। रथलाई आकर्षक बनाउन चित्र बनाउने, रथ सजाउने काम यो समुदायले गर्दै आएको छ। रथ जात्रामा मच्छिन्द्रनाथको पूजामा भोजन तयार गर्ने काम भने सुवाल समुदायले गर्दै आएका छन्। सवारीको समय छाता उडाउनेदेखि नरबिल झार्ने विविध कामको भागभण्डा यो जात्राको दौरान गरेको पाइन्छ।
रथ जात्रामा 31 पानेजु अर्थात् पुजारी सदस्यले भगवानलाई बोक्ने र पूजा गर्ने पालो पाएका हुन्छन्। रथारोहण हुने 4 दिन अघि मछिन्द्रनाथ बोक्ने पुजारीले शुद्ध भएर बस्नुपर्ने छ।
पानीजुहरूले गर्नुपर्ने एउटा चाहिँ नित्य पूजा हुन्छ, जुन चाहिँ आरतीदेखि लिएर बिहान उठ्नेदेखि लिएर अब राति के अरे नसुटुन्जेल विभिन्न कर्महरू, नित्य कर्महरू गर्नुपर्ने हुन्छ, नित्य पूजाहरू गर्नुपर्ने हुन्छ। त्यो नित्य पूजा बाहेक पनि हाम्रो चाहिँ फेरि जात्राको टाइममा रथ जात्रा भन्दा अगाडि 6 महिना अगाडि र रथ जात्रा नसकुन्जेल गर्नुपर्ने विभिन्न खालका पूजाहरू छन्। ती हामी पुजारीहरूले नै ती पूजाहरू गर्नुपर्ने हुन्छ। जात्रा चलाउने काम गुठीले गर्छन्, तर पूजा आजाको विधि विधान पुर्याउने काम हाम्रो पुजारीहरूले गर्नु। जस्तो कि हाम्रो यहाँ सिस्टम के छ भन्दाखेरि प्रत्येक महिनाको चतुर्दशीको दिन, 14औं दिन भन्नु पर्यो, चतुर्दशीको दिनमा हाम्रो पालो फेरिन्छ। कसको उसमा फेरिन्छ रोबरमा भन्दाखेरि गुठी संस्थानको कर्मचारी खतिएर आउनुहुन्छ, उहाँहरूले श्रीसँग भएको गरगहना क्यालकुलेसन गर्ने र एकजनाले अर्कोलाई तपाईँको चाहिँ पालो फेर्ने काम चाहिँ लिखित रूपमै मुचुल्का बनाएर फेर्ने काम गर्छ र प्रत्येक चतुर्दशीको दिनमा फेरिन्छ। यो मन्दिरको कुरा भयो। मन्दिरमा त्यसरी नै रोल क्रमको आधारमा फेर्दै जाने गरिन्छ र पालो पनि त्यसरी नै मन्दिरमा पूजा गर्ने पालो पनि त्यही हो।
यसको संरक्षण र सम्वर्धनमा गुठी संस्थान लागि परेको छ। हाम्रो पहिचान भनेकै मौलिक संस्कृति हो। यसलाई बचाउने दायित्व गुठी संस्थानको हो।
यो राम्रोसँग सम्पन्न गरिदिनु होला र आफ्नो माताका सबै कर्मचारीहरूलाई र रात दिन गरी खटिएर भए पनि जात्रा सम्पन्न गरी जनगुनासो नआउने गरी अगाडि बढाइदिनु होला।
यो जात्रा उपत्यकाको प्रत्येक समुदायमा कुनै न कुनै प्रकारले जोडिएको छ। जात्रा पर्यटन प्रवर्धनको एक प्रमुख केन्द्र पनि हो।
हामीले हाम्रो पहिचान भनेकै मौलिक संस्कृति हो। हामीले बेच्ने भनेको, देखाउने भनेकै हरेक देशको आफ्नो पहिचान भनेको मौलिक संस्कृति हो, परम्परा हो। मौलिक संस्कृति बचाउने कुरा अत्यन्तै चुनौतीपूर्ण छ। अहिलेको ग्लोबल पर्सपेक्टिभमा चाहिँ आजको यो मौलिक संस्कृति जुन क्षयीकरण भइरहेछ, यसलाई जुन अवस्थामा छ त्यसलाई बचाइराख्नका लागि दुई चारवटा कुराहरू अहिले मैले अप्ठ्यारो रूपमा देखिरहेको छु। एउटा चाहिँ पुस्तान्तरणको विषय, पुस्तान्तरण गर्ने समस्याको रूपमा देखिरहेको छु एउटा।
जात्रा भनेको चाहिँ एक दिन आउने अथवा जस्तै 12 वर्षमा एकपटक आउने जात्राहरू भने जस्तै एक दिन आउने त्यसपछि जाने भन्दाखेरि पनि यो चाहिँ हामी नेपालीहरूको जीवनसँग जोडिएको कुरा हो, इतिहाससँग, संस्कृति त भइहाल्यो, धर्मसँग। अनि यो चाहिँ हाम्रो एकदम ठुलो यो अमूर्त सम्पदा हो।
यो जात्रा संसारभर रुचाइने मध्येको एक जात्रा पनि हो। यस्तो खाले अमूर्त मौलिक परम्पराको संरक्षण सम्वर्धन गर्न सके देशको मौलिक संस्कृति संरक्षण हुने मात्र होइन, यसले नयाँ आयाम समेत थप्दै जानेछ।